फलेवास नगरपालिकाको निर्णय अनुसार वडाहरूले अनावश्यक तप्केनी झाडी फडानी गरेपछि स्थानीयवासी हर्षित भएका छन्। गाउँ नै नदेखिने गरी झाँगिएको झाडी सफा हुँदा स्थानीय हर्षित भएका हुन्। अग्ला रुखहरूका कारण घामको ताप नपर्ने र खेतीयोग्य जमिनमा समेत असर परिरहेकाले टोल सुधार समितिसँगको समन्वयमा फडानी कार्यक्रम अन्तर्गत सरसफाई गर्न स्थानीय सक्रिय भएका हुन्। जोखिमयुक्त ठूला रुखहरू फडानी गरी फलेवास नगरपालिकाले सरसफाईको अभियान नै चलाएको छ। अनावश्यक झाडी फडानी गरिएपछि नगरपालिका सुन्दर देखिनुका साथै वन्यजन्तुको त्रासमा पनि कमी आएको छ। पिँढीमै बसेर घाम ताप्न पाउँदा स्थानीयमा खुसी छाएको छ।
बच्चाहरूलाई निमोनियाको सङ्कट, बिरामीहरूलाई चाहिँ दमको सङ्कट, दम भएका मान्छेहरूलाई जाडोले चिसोले सताउने त्यो चिजहरू अहिले चाहिँ हटेर चाहिँ आरामसँग पहाड ताप्न मात्र होइन कि बिसिन सुकाउन, कपडा सुकाउन, मान्छेहरू पहाडमा बस्न, सामूहिक छलफलहरू गर्नलाई पनि कसैको चाहिने पहाडेलो आँगन खोज्न पर्दैन।
वडा कार्यालयसँगको समन्वय र नगरवासीको सक्रियतामा टोल सुधार समितिले शौचालयदेखि 5 र घरदेखि 20 मिटरको दूरीका रुख बिरुवासँगै झाडी फडानी गर्न लगाएपछि पिँढीमै घाम लाग्न थालेको नगरवासीहरू बताउँछन्। अभियान अनुकरणीय र स्थानीयका लागि हितकारी भएको टोल सुधार समितिका अध्यक्ष बताउँछन्।
टोलवासीहरूको सहमतिमा, सबैको सहमतिमा अनावश्यक झाडी जस्तो फदेलो, खिर्रो अनावश्यक, एउटाको जग्गा छ एउटाको रुख छ, त्यसले ओसेप बनाइरहेको छ, त्यहाँ खेती पनि हुँदैन, केही हुँदैन, त्यस्तो खालको रुखहरू जसले केही पनि फाइदा गर्दैन समाजलाई, त्यस्तो खालको रुखहरू हटाएको छ। अहिलेको अवस्थामा बाँदरले बास गरेर रुखमा लगाएको खेती खाइदिएको अवस्था, ओसेपबाट पनि निस्केको खेतीलाई बाँदरले नाश गरेको अवस्था, त्यस्ता रुखहरूमा बाँदर बसेर हटाएको अवस्था, त्यस्ता रुखहरू मात्रै हटाइएको हो यहाँ।
पुराना र जोखिमयुक्त रुखहरू फडानी गरी उत्पादनमूलक रुख बिरुवा लगाइने स्थानीय टोल विकास समितिहरूले जनाएका छन्। 11 वडा रहेका फलेवासमा एउटै वडामा 2 देखि 3 वटासम्म टोल सुधार समितिहरू रहेका छन्। स्थानीयका समस्यालाई ध्यानमा राखी मापदण्ड अनुसार नै सञ्चालन गरिएको अभियानलाई निरन्तरता दिइने नगरपालिका र टोल सुधार समितिले जनाएका छन्। अरूको जमिनमा रुख बिरुवा हुर्काएर लाभ लिने पुरानो मुखियानी प्रथाबाट पनि मुक्त भएको स्थानीय बताउँछन्।